इरान इजरायल द्वन्द्वको बीचमा भारतले सुरु गर्यो अपरेसन सिन्धु। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि एकपटक भने, भारत पाकिस्तान बीचको युद्ध मैले रोकेको हो, मलाई पाकिस्तान मनपर्छ। भारतीय प्रधानमन्त्री मोदीको बारेमा पनि यसो भने। इजरायलमा शक्तिशाली हाइपरसोनिक फताहा मिसाइल प्रहार गरेको इरानको दाबी, कति शक्तिशाली छ त यो मिसाइल, यसबारेको जानकारी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच टेलिफोन वार्ता, अपरेसन सिन्दूर र द्वन्द्व समाधानबारे छलफल। चिनिया सेनाले भर्खरै नेपाललाई दियो डरलाग्दो सूचना, कैयौँ नेपालीहरूको ज्यान खतरामा रहेकाले उनीहरूको सुरक्षामा ध्यान दिन नेपाल सरकारलाई गरियो आग्रह। छिमेकी होस् त चीन जस्तो। प्रधानमन्त्री केपी शर्मा ओली 16 गतेदेखि स्पेनको भ्रमणमा जाने। रुसको कुर्स्क पुनर्निर्माणमा सहयोग गर्न उत्तर कोरियाले हजारौं कामदार पठाउने, जापान र दक्षिण कोरियाले गरे विरोध। इजरायलको मिसाइल प्रतिरक्षात्मक प्रणाली एरो धमाधम सकिँदै अमेरिकाबाट पाएको सहयोग पनि अपर्याप्त। धमाधम इरानी हाइपरसोनिक मिसाइलहरू इजरायली सहरहरूमा खस्न थाले। नेपाली महावाणिज्य दूतावासबाट नेपाल चीन व्यापार सहजीकरणबारे अन्तर्क्रिया। भारत र पाकिस्तान बीचको सैन्य कारबाही रोक्ने निर्णयमा अमेरिकाको मध्यस्थता नभएको ट्रम्पसँगको टेलिफोन वार्तामा मोदीले भने। प्रधानमन्त्रीदेखि मन्त्रीहरूको विदेश भ्रमणमा लर्को। नेपालमा एमसीसीको निरन्तर कार्यान्वयनबारे अमेरिकाको नयाँ वक्तव्य। ट्रम्पलाई कडा चेतावनी दिँदै इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनीले आफूहरू आत्मसमर्पण गर्ने देशमा नपर्ने दिए चेतावनी, अन्तिमसम्म लड्ने गरे बाचा। पूर्वाधार विकास समितिको टोलीले गर्यो ग्वारको ओभरपासको निरीक्षण, आउँदो शुक्रबारबाट सवारी साधनका लागि खुल्ला गरिने। र इरानसँगको द्वन्द्व चर्किरहेका बेला सयौं युरोपेली स्वदेश फिर्ता, तर नेपालीहरू भने द्वन्द्वग्रस्त इरान र इजरायलबाट स्वदेश फर्कन मानेनन्। इजरायलमा रहेका नेपालीको उद्धारका लागि एनआरएनए सक्रिय। इजरायलबाट फर्किन चाहने नेपालीको उद्धार गर्न नामावली सङ्कलन सुरु। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। इरान र इजरायल बीचको द्वन्द्व छैठौं दिनमा प्रवेश गर्दा मध्यपूर्वमा तनाव थप चुलिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई बिना शर्त आत्मसमर्पण गर्न माग गरेको केही घण्टापछि बुधबार बिहान इरानले इजरायलमा हाइपरसोनिक मिसाइल प्रहार गरेको तेहरानले जनाएको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कोपले फताहा 1 नामक हाइपरसोनिक मिसाइल प्रयोग गरेर अपरेसन अननेस्ट प्रोमिस 3 को 11औं लहर सञ्चालन गरेको दावी गरेको छ। उनीहरूका अनुसार यी मिसाइलहरूले इजरायलको व्यावसायिक केन्द्र तेल अभिभमा बारम्बार आश्रयहरू हल्लाइरहेका छन्। हाइपरसोनिक मिसाइलहरू ध्वनिको गतिभन्दा 5 गुणा बढी गतिमा यात्रा गर्ने र उडानको बीचमा दिशा परिवर्तन गर्न सक्ने भएकाले तिनीहरूलाई ट्र्याक गर्न र रोक्न कठिन मानिन्छ। इरानले इजरायलतर्फ ड्रोनहरूको समूह पनि पठाएको जनाएको छ, जसमध्ये दुईवटालाई मृत सागर क्षेत्रमा इजरायली सेनाले रोकेको बताएको छ। यसैबीच इजरायली लडाकु विमानहरूले बुधबार बिहानै इरानी राजधानी तेहरानलाई निशाना बनाएका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इजरायल र इरान बीचको द्वन्द्वबारे बोल्दै इरानले रुससँग सहयोग नमागेको बताएका छन्। रुसको सेन्ट पिटर्सबर्गमा सम्पादकहरूसँग आयोजना गरिएको गोलमेच बैठकको छलफलमा पुटिनले भने, हामी कसैलाई गल्तीका लागि दोष दिँदैनौँ, हामी केवल यो परिस्थितिबाट निस्कने सम्भावित मार्गहरू कसरी पहिल्याउने भन्ने कुरा गरिरहेका छौँ। समाचार संस्था एसोसिएटेड प्रेसका अनुसार पुटिनले यो निर्णय सम्बन्धित देशहरूको राजनैतिक नेतृत्व, विशेष गरी इजरायल र इरानको हातमा छोडिनुपर्ने बताएको बीबीसीले जनाएको छ। समाचार संस्था एएफपीले इरानले रुससँग सहयोग मागेको छ भन्ने प्रश्नमा पुटिनले भने, हाम्रा इरानी साथीहरूले हामीलाई यसबारे कहिल्यै सोधेका छैनन्। सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभाको पूर्वाधार विकास समितिका सदस्यहरूले ललितपुरको ग्वार्कोमा रहेको निर्माणाधीन फ्लाइओभरको स्थलगत अनुगमन गरेका छन्। अनुगमनका क्रममा समितिले फ्लाइओभरको प्रगति र यसले ट्राफिक व्यवस्थापनमा पार्ने प्रभावबारे छलफल गरेको छ। समितिका सभापति दीपक बहादुर सिंहको संयोजकत्वमा भएको अनुगमनका क्रममा उनले ग्वारको फ्लाइओभर नेपालमा पहिलो पटक निर्माण भएकाले यसलाई सकारात्मक रूपमा लिनुपर्ने बताएका छन्। यद्यपि उनले काठमाडौँ उपत्यकाको ट्राफिक जामलाई व्यवस्थित र नियन्त्रण गर्न एउटा मात्र फ्लाइओभर पर्याप्त नहुने स्पष्ट पारेका छन्। सिंहले कम्तीमा 17 देखि 18 ठाउँमा यस्ता संरचना बनाउनु पर्ने आवश्यकता औँल्याएका छन्। उनले फ्लाइओभरमाथि जाम नभए पनि तल्लो सडकमा जाम हुने समस्या रहेको स्वीकार गर्दै त्यसको नियन्त्रणको लागि पनि तत्काल नीति बनाएर काम सुरु गर्नुपर्नेमा जोड दिएका छन्। यदि जामलाई केही हदसम्म कन्ट्रोल गर्ने हो भने एउटाले मात्र पुग्दैन, 15 देखि 17 वटा ठाउँमा फ्लाइओभर ब्रिज बनाउन जरुरी रहेको छ। सिंहले भने, फ्लाइओभर ब्रिजमाथि जाम हुँदैन, यहाँ भन्दा तल त जाम नै जाम छ नि, त्यसलाई पनि एउटा चाँडो भन्दा चाँडो पोलिसी बनाएर काम सुरु गर्नुपर्छ। स्थलगत अनुगमनमा सहभागी नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले फ्लाइओभर आफैमा नयाँ परियोजना भएकाले निर्धारित बजेटमै सम्पन्न हुनु सुखद पक्ष भएको बताएका छन्। उनले ट्राफिक लाइट र दुर्घटना न्यूनीकरणका लागि सीसीटीभी क्यामेरा जडान लगायतका प्राविधिक पक्षमा सरकारले विशेष ध्यान दिनुपर्नेमा जोड दिएका छन्। गैरेले फ्लाइओभरसँगै यहाँको दायाँ बायाँबाट हुने यात्रालाई सुरक्षित बनाउन सुरक्षा मापदण्डको खोजी हुने भएकाले त्यसमा सरकारले गम्भीर रूपमा ध्यान दिनुपर्ने बताएका छन्। 2078 फागुनमा 2 वर्षभित्र सक्ने गरी ओभरपास निर्माण सुरु गरिए पनि पटक पटक म्याद थप र निर्माणको डिजाइन परिवर्तन गरी 39 महिनामा फ्लाइओभरको निर्माण सम्पन्न भएको हो। उक्त फ्लाइओभरको आगामी शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने कार्यतालिका रहेको छ। उच्च अदालत पाटनले काठमाडौँ महानगरपालिका प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गर्ने निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको छ। बिहिबार उच्चका न्यायाधीशद्वय ऋषि राज भण्डारी र दिल्ली रत्न पाण्डेको संयुक्त इजलासले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले गरेको निलम्बन कार्यान्वयन नगर्न आदेश जारी गरेको हो। अदालतले पाण्डेले दायर गरेको मुद्दाको अन्तिम किनारा नलागेसम्मका लागि नगर प्रहरी प्रमुखकै जिम्मेवारीका रूपमा काम गर्न दिन आदेश गरेको छ। प्रमुख प्रशासकीय अधिकृत गुरागाईले पाण्डेलाई गत जेठ 20 गते 6 महिनाका लागि निलम्बन गरेका थिए। सरकारले 4 जना मन्त्रीको विदेश भ्रमण स्वीकृत गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको स्पेन भ्रमण सहित 4 जना मन्त्रीको विदेश भ्रमण स्वीकृत गरेको हो। मन्त्री परिषदको बैठकको निर्णय अनुसार यही असार 13 गतेदेखि 15 गतेसम्म टर्कीमा हुने ग्लोबल ट्रान्सपोर्ट कनेक्टिभिटी फोरम 2015मा सहभागी हुन भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाललाई सहभागी हुन स्वीकृति प्रदान गरेको हो। त्यसैगरी असार 3 र 4 गते दुबईमा हुने विश्व Asia Oceania region inter governmental ministerial meeting anti doping AORIM कार्यक्रममा सहभागी हुन खेलकुद मन्त्री तेजुलाल चौधरीलाई बैठकले स्वीकृति दिएको छ। सोही बैठकले असार 23 देखि 27 गतेसम्म स्विजरल्यान्डको जेनेभामा सञ्चालन हुने world summit on the information सोसाइटीका लागि सञ्चार तथा सूचना मन्त्री पृथ्वी सुब्बा गुरुङको भ्रमण पनि स्वीकृत गरेको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेलको बैंकक भ्रमण पनि स्वीकृत गरेको छ। मन्त्री पौडेल असार 9 देखि 13 गतेसम्म थाइल्यान्डको ब्याङ्ककमा हुने थर्ड मिनिस्ट्रियल भाइटल स्ट्याटिस्टिक्स कार्यक्रमका लागि त्यसतर्फ जाँदैछन्। यसबाहेक असार 9 र 10 गते भारतको पुणेमा आयोजना हुने नेपाल भारत द्विपक्षीय परामर्श समूहको 16औं बैठकमा नेपालका तर्फबाट सहभागी हुने प्रतिनिधि मण्डल गठन गर्ने निर्णय पनि मन्त्री परिषद बैठकले गरेको छ। यसबाहेक सोमबारकै बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा असार 16 देखि 21 गतेसम्म स्पेन भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डलको गठन गर्ने निर्णय गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले बुधबार अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको टेलिफोन कुराकानीमा मे महिनामा भारत र पाकिस्तानले सैन्य कारबाही रोक्ने निर्णय दुई देशका सेनाहरूबीच प्रत्यक्ष वार्ताबाट भएको र यसमा अमेरिकाको कुनै मध्यस्थता नरहेको स्पष्ट पारेका छन्। यो कुराकानीले ट्रम्पको मध्यस्थताको दाबीलाई खण्डन गरेको छ। मोदी र ट्रम्प बीचको कुराकानी करिब 35 मिनटसम्म चलेको थियो। विदेश सचिव विक्रम मिश्रीले बताएअनुसार यो कुराकानी ट्रम्पको अनुरोधमा भएको थियो, किनभने क्यानाडामा भएको G7 शिखर सम्मेलनको अवसरमा दुई नेताहरू भेट्न असमर्थ भएका थिए। ट्रम्पको समय तालिका परिवर्तनका कारण उनी अमेरिका फर्किएपछि यो टेलिफोन वार्ता भएको हो। मिश्रीले भने, प्रधानमन्त्री मोदीले ट्रम्पलाई स्पष्ट रूपमा भने कि भारतले कहिल्यै मध्यस्थता स्वीकार गरेको छैन, गर्दैन र भविष्यमा पनि गर्दैन। मे 7 देखि 10 सम्म भारत र पाकिस्तानबीच भएको 4 दिनको सैन्य झडपको समयमा भारत अमेरिका व्यापार सम्झौता वा अमेरिकाको मध्यस्थता जस्ता विषयहरू कुनै पनि तहमा चर्चा नभएको मोदीले प्रश्न पारे। ट्रम्पले मे 10 मा भारत र पाकिस्तान बीचको सैन्य कारबाही रोकिएको घोषणा गरेका थिए र अमेरिकी आधिकारिक बयानले यसलाई अमेरिकाले मध्यस्थता गरेको युद्धविरामको रूपमा वर्णन गरेको थियो। त्यसयता ट्रम्पले दर्जनौं पटक दावी गरेका छन् कि उनले भारत र पाकिस्तानलाई लडाईँ रोक्न लगाए र त्यसका लागि उनले दुवैसँग व्यापार बन्द गर्ने धम्की प्रयोग गरे।
उत्तर कोरियाले रुसको युद्धग्रस्त कुर्स्क क्षेत्रको पुनर्निर्माणमा सहयोग गर्न हजारौं कामदार पठाउने मस्कोका सुरक्षा प्रमुखले बताएका छन्। मंगलबार उत्तर कोरियाको राजधानी प्योङयाङमा उत्तर कोरियाका नेता किम जोङ उनसँग वार्ता गरेका रुसी सुरक्षा परिषदका सचिव सर्गेई सोइगुले यो तैनाथीलाई भाइचारा सहयोग भनेर वर्णन गरेको रुसी सरकारी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। छिमेकी दक्षिण कोरिया र जापानले यो आयोजनाको तुरुन्तै निन्दा गरेका खबरमा उल्लेख रहेको छ। छिमेकी दक्षिण कोरिया र जापानले यो योजनाको तुरुन्तै निन्दा गरेका खबरमा उल्लेख रहेको छ। दक्षिण कोरियाले उत्तर कोरिया र रुस बीचको निरन्तर अवैध सहयोगमा गम्भीर चिन्ता रहेको बताएको छ। यस्तै जापानले यी घटनाक्रमहरूले युक्रेनी अवस्थालाई बिगार्ने र आफ्नो देश वरपरको क्षेत्रीय सुरक्षा वातावरणलाई असर गर्ने बताएको छ। उत्तर कोरियाली सरकारी सञ्चार माध्यमले बैठकमा किम र सोइगु दुवैले अन्य दीर्घकालीन योजनाहरूबारे पनि छलफल गरेका जनाएका छन्। यसअघि युक्रेन विरुद्धको रुसको युद्धलाई समर्थन गर्न उत्तर कोरियाले हजारौं लडाकु सेना र ठूलो मात्रामा परम्परागत हतियार आपूर्ति गरिसकेको छ। रुसी समाचार संस्था तासले सोइगुलाई उद्धृत गर्दै उत्तर कोरियाले कुर्स्क क्षेत्रको पुनर्निर्माणमा मद्दत गर्न निर्माणकर्ताहरूको एक डिभिजन 5000 जनाको दुई सैन्य ब्रिगेडका साथै 1000 जना डिमाइनर पठाउने बताएको छ। गएको वर्षको नोभेम्बरमा रुसले उत्तर कोरियासँग पारस्परिक रक्षा सन्धिमा हस्ताक्षर गरेको थियो। उत्तर कोरियाका सेनाहरू कुर्स्कमा प्रवेश गरेपछि युक्रेनले कब्जा गरेको सबै भूभाग मुक्त गरिएको रुसले बताएको छ। इजरायलको प्रतिरक्षात्मक प्रणाली एरो इन्टरसेप्टर सकिँदै गएको the wall street जर्नलले खबर दिएको छ। त्यो प्रणाली सकिन थालेकाले इरानबाट प्रहार भइरहेको लामो दूरीको ब्यालिस्टिक मिसाइललाई इजरायलले रोक्न नसकेको नाम नखुलाइएका अमेरिकी अधिकारीले the wall street जर्नललाई बताएका छन्। गत शुक्रबारदेखि द्वन्द्व चर्किएपछि अमेरिकी रक्षा मन्त्रालय पेन्टागनले पश्चिम एसियामा मिसाइल प्रतिरक्षा प्रणालीहरू पठाएको पनि उक्त पत्रिकाले लेखेको छ। तर अमेरिकाकै प्रतिरक्षा प्रणाली पनि सकिन थालेको छ। Centre for strategic and international स्टडिजमा मिसाइल defence प्रोजेक्टका निर्देशकले अमेरिका वा इजरायल दिनभर मिसाइललाई रोकेर बसिरहन नसक्ने बताए। उनीहरूले वैकल्पिक उपाय पनि सोच्नुपर्ने निर्देशकको भनाइरहेको छ। एरो इन्टरसेप्टर बनाउने इजरायल एरोस्पेस इन्डस्ट्रिजले यो विषयमा कुनै टिप्पणी गरेको छैन, तर आफूहरू सबै किसिमको परिस्थितिको सामना गर्न तयार रहेको इजरायल डिफेन्स फोर्सले दावी गरेको छ। एरो क्षेप्यास्त्र प्रतिरक्षा प्रणालीमा एरो 2 र एरो 3 रहेका छन्। यसले वायुमण्डलभन्दा बाहिरबाट आएका ब्यालिस्टिक मिसाइललाई पनि निस्तेज बनाउने क्षमता राख्दछ। यससँग भएको खुस्काउन मिल्ने वारहेड शत्रुको मिसाइलसँग ठोकिन्छ र त्यो मिसाइल घना बस्तीमा पुग्नु अघि नै त्यसलाई ध्वस्त बनाइन्छ। इरानका सर्वोच्च नेता अयातोल्लाह अली खामेनीले बुधबार एक महत्त्वपूर्ण सन्देश दिएका छन्। इजरायलले अमेरिकी आँटमा 6 दिनदेखि जारी राखेको आक्रमणबीच उनले कडा सन्देश दिएका हुन्। सम्बोधनमा उनले अमेरिका र इजरायललाई तीनवटा मुख्य सन्देश दिएका छन्। उनले सम्बोधनका क्रममा इरान र अमेरिकाबीच अप्रत्यक्ष रूपमा भइरहेको आणविक वार्ताका क्रममा इजरायलले हमला सुरु गरेको बताए, तर त्यस अवधिमा इरानले कुनै पनि सैन्य वा कठोर प्रतिक्रिया नदिएको उनले खुलाए। दोस्रो सन्देशमा खामेनीले अमेरिकालाई चेतावनी दिँदै इरानले आत्मसमर्पण नगर्ने बताएका छन्। अमेरिकी सैन्य हस्तक्षेपले अपूरणीय क्षति पुर्याउने पनि उनले चेतावनी दिए। तेस्रो सन्देशमा उनले अमेरिका आफै युद्धमा संलग्न हुनु इजरायलको कमजोरीको सङ्केतका रूपमा व्याख्या गरेका छन्। खामेनीले इजरायली आक्रमणबाट पीडित इरानी नागरिकहरूलाई ऐक्यबद्धताको सन्देश पनि दिएका छन्। यो राष्ट्रले जबरजस्ती लादिएको युद्धको जस्तै जबरजस्ती लादिएको शान्तिको पनि विरोध गर्नेछ, खामेनीले तास्मिन समाचार एजेन्सी मार्फत प्रसारित टेलिभिजन सम्बोधनमा भनेका छन्। थोपरिएका कुनै पनि कुराको अगाडि यो राष्ट्र कसैसामु आत्मसमर्पण गर्दैन, खामेनीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई उल्लेख गर्दै भने। जो इरान र यसको इतिहासलाई चिन्छन् उनीहरूलाई थाहा छ, धम्कीको भाषाले इरानीहरूलाई असर गर्दैन। सैन्य हस्तक्षेपले हुने क्षति आंकलन गर्न पनि उनले चेतावनी दिएका छन्। अमेरिकाले बुझ्नुपर्छ, कुनै पनि अमेरिकी सैन्य हस्तक्षेप अपूरणीय परिणामसहित आउनेछ। संयुक्त राज्य अमेरिकाको अनुदान कार्यक्रम मिलेनियम च्यालेन्ज कम्प्याक्टले निरन्तरता पाउने भएको छ। नेपालमा रहेको अमेरिकी दूतावासका अनुसार नेपालले मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग गरेको अनुदान सम्झौतालाई अमेरिकी सरकारले निरन्तरता दिन र पूर्ण कार्यान्वयन गर्न भनेको हो। यद्यपि अमेरिकी विदेशी सहायतामाथिको समीक्षा निरन्तर चलिरहेको छ। सन् 2025 फेब्रुअरीमा स्टेट सेक्रेटरीले अमेरिकाको विदेशी सहायता 90 दिनलाई स्थगित गर्ने निर्णयमा एमसीसी नेपाल कम्प्याक्टका लागि भने विशेष छुट दिने प्रस्तावलाई स्वीकृत गरेको थियो। सोही छनौट अनुसार एमसीसी नेपाल कम्प्याक्टलाई पूर्ण कार्यान्वयन सहित निरन्तर रहने अधिकार प्राप्त भएको हो।
इरानबाट भारतीय नागरिकहरूलाई बाहिर निकाल्न भारतले अपरेसन सिन्धु सुरु गरेको विदेश मन्त्रालयले जानकारी दिएको छ। विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले सामाजिक सञ्जाल प्लेटफर्म एक्समा लेखे, जुन 17मा भारतले उत्तरी इरानबाट 110 जना विद्यार्थीलाई उद्धार गर्यो, जो इरान र आर्मेनियामा रहेका भारतीय अधिकारीहरूको निरीक्षणमा आर्मेनिया आइपुगेका थिए। रणधीर जयसवालले भने, यी विद्यार्थीहरू आर्मेनियाको राजधानी एरेबनबाट विशेष उडानबाट प्रस्थान गरेका छन् र जुन 19, 2025 को बिहान नयाँ दिल्ली पुग्नेछन्। जुन 13मा इजरायलले इरानको आणविक कार्यक्रमसँग सम्बन्धित लक्ष्यहरूमा आक्रमण गर्यो। त्यसपछि इरानले बदला स्वरूप इजरायलमाथि आक्रमण गर्यो। त्यस बेलादेखि दुई देशबीचको द्वन्द्व जारी रहेको छ र बढ्दै गइरहेको छ। इजरायल र इरान बीचको तनाव बढ्दै जाँदा युरोपेली मुलुकहरूले इजरायलमा रहेका आफ्ना नागरिकहरूलाई स्वदेश फर्काउने कार्य तीव्र पारेका छन्। गत शुक्रबार इजरायलले इरानको आणविक र सैन्य केन्द्रहरूमा अकस्मात हवाई आक्रमण गरेपछि अवस्था थप बिग्रिएको छ, जसका कारण त्यहाँ रहेका विदेशीहरू आफ्नो देश फर्किन अतारिएका छन्। जर्मनीको विदेश मन्त्रालयका प्रवक्ता क्रिस्चियन वाग्नरका अनुसार जर्मनीले जोर्डनबाट चार्टर्ड व्यावसायिक उडान मार्फत करिब 200 जना आफ्ना नागरिकलाई फिर्ता ल्याउने तयारी गरिरहेको छ। अम्मानबाट अर्को उडान बिहिबारका लागि तय भइसकेको छ। त्यस्तै रोममा इटालीका विदेश मन्त्री एन्टोनियो ताजानीले इजरायल छोड्न चाहने नागरिकका लागि विशेष उडानहरूको व्यवस्था गरिएको बताएका छन्। ग्रिसले पनि सक्रियता देखाउँदै आफ्ना 105 जना नागरिकका साथै अन्य केही विदेशी नागरिकलाई स्वदेश फर्काएको छ। दूतावासले दिएको जानकारी अनुसार इजिप्टको शर्म अल शेखबाट ग्रिक वायु सेनाको C-130 र C-27 विमान मार्फत उनीहरूलाई एथेन्स पुर्याइएको थियो। यी विमानहरूमा ग्रिक नागरिक र उनीहरूका परिवारका साथै Albania, Australia, Belgium, Bulgaria, Cyprus, France, Germany, Georgia, Hungary, Italy, Lithuania, Romania, Sweden, Switzerland र संयुक्त राज्य अमेरिकाका नागरिकहरू पनि समावेश रहेका थिए। पोल्यान्डका विदेश मन्त्री राडोस्लाव सिकोरस्कीले पोल्यान्डको पहिलो समूह सफलतापूर्वक स्वदेश फर्किएको र बिहिबारका लागि अर्को उडानको तयारी भइरहेको बताएका छन्। बुल्गेरियामा पनि सोफियामा 89 जना बुल्गेरियाली सहित 168 जनालाई उद्धार गरिएको एउटा निजी विमान बुधबार राति अवतरण गरेको थियो। यो युद्ध सुरु भएदेखि नै दुवै देशका आवासीय क्षेत्रहरूमा घातक आक्रमणहरू भएका छन्। यसले गर्दा विभिन्न विदेशी सरकारहरू आफ्ना नागरिकहरूको सुरक्षा सुनिश्चित गर्न र उनीहरूलाई सुरक्षित रूपमा बाहिर निकाल्न हर सम्भव प्रयास गरिरहेका छन्। मध्यपूर्वमा चर्किएको यो द्वन्द्वले क्षेत्रीय मात्र नभई विश्वव्यापी रूपमा पनि चिन्ता बढाएको छ, तर नेपालीहरूले पनि त्यहाँबाट फर्किन नचाहेको बताइएको छ। सरकारले इजरायलबाट स्वदेश फर्किने नेपालीहरूको उद्धार गर्न नामावली सङ्कलन गर्ने काम सुरु गरेको छ। वैदेशिक रोजगारीका लागि आकर्षक श्रम गन्तव्य मुलुक इजरायलमा विगत केही दिनदेखि आणविक विस्फोटनको घटना बढ्न थालेपछि त्यहाँ कार्यरत नेपाली कामदारलाई सुरक्षित स्थानमा सार्ने तथा नेपाल फर्काउन उद्धारको तयारीमा जुटेको सरकारले स्वदेश फर्किन खोज्नेहरूका लागि बुधबारदेखि धमाधम नामावली सङ्कलनको काम सुरु गरेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फेरि एकपटक भनेका छन् कि मैले भारत र पाकिस्तान बीचको युद्ध रोकेको छु। व्हाइट हाउस बाहिर पत्रकारहरूसँग कुरा गर्दै उनले भने, मैले पाकिस्तानसँग युद्ध हुनबाट रोकेको छु। म पाकिस्तानलाई माया गर्छु। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई उल्लेख गर्दै उनले भने, मोदी एक अद्भुत व्यक्ति हुन्। ट्रम्पले भने, हिजो राति मैले उनीसँग कुरा गरेँ, अब हामी उनीसँग व्यापार सम्झौता गर्न सक्छौँ। ट्रम्पको यो बयान बुधबार प्रधानमन्त्री नरेन्द्र मोदीसँगको फोन वार्तापछि आएको हो। कुराकानीको बारेमा विदेश सचिव विक्रम मिश्रीले भनेका थिए, प्रधानमन्त्री मोदीले राष्ट्रपति ट्रम्पलाई स्पष्ट रूपमा भने कि यो सम्पूर्ण प्रकरण भारत पाकिस्तान द्वन्द्वको समयमा भारत अमेरिका व्यापार सम्झौता वा भारत र पाकिस्तान बीच अमेरिकाको मध्यस्थता जस्ता मुद्दाहरू कहिले पनि र कुनै पनि स्तरमा छलफल भएनन्। मे 10 मा डोनाल्ड ट्रम्पले आफ्नो मध्यस्थताका लागि भारत र पाकिस्तानबीच युद्धविराम भएको बताएका थिए। यद्यपि त्यतिबेला पनि भारतले कुनै पनि प्रकारको मध्यस्थता अस्वीकार गरेको थियो। चिनिया अधिकारीहरूले नेपालसँग जोडिएको सीमा क्षेत्रमा अत्यधिक वर्षाको सम्भावना रहेको जानकारी दिँदै सतर्कता अपनाउन नेपाली अधिकारीहरूलाई आग्रह गरेका छन्। यो सूचनाको आधारमा जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक र काभ्रेले सतर्कता अपनाएका छन्। सिन्धुपाल्चोक प्रशासनले विज्ञप्ति जारी गरेर असार 7 गतेसम्म सतर्कता अपनाउन जिल्लावासीलाई अनुरोध गरेको छ।
सिन्धुपाल्चोक प्रशासनले जारी गरेको सूचनामा तिब्बत क्षेत्रमा अत्यधिक वर्षा हुन सक्ने सम्भावना रहेकाले भोटेकोशी र सुनकोशी नदी आसपासका 6वटा पालिकाका बासिन्दालाई सतर्कता अपनाउन भनिएको छ। भोटेकोशी गाउँपालिका, बाह्रबेसी नगरपालिका, त्रिपुरा सुन्दरी गाउँपालिका, सुनकोशी गाउँपालिका, बलेफी गाउँपालिका र चौतारा साङ्गाचोक गढी नगरपालिकाको जोखिम हुन सक्ने भएकाले नदी आसपास क्षेत्रमा बसोबास गर्नुहुने महानुभावहरूमा सतर्कता अपनाउन अनुरोध छ। सहायक प्रमुख जिल्ला अधिकारी गणेश नेपालीले आज जारी गरेको सूचनामा उल्लेख रहेको छ। यसैगरी काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी सुदर्शन श्रेष्ठले पनि सूचना जारी गरी भुम्लु तेमाल र रोसी गाउँपालिकाका तटीय क्षेत्रका बस्ती जोखिममा पर्न सक्ने भन्दै सतर्कता अपनाउन भनिएको छ। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी किरण थापाले चिनिया सुरक्षाकर्मीहरूबाट पाएको जानकारीको आधारमा आफूले पनि सूचना जारी गरेको बताएका छन्। तातोपानी बोर्डर क्षेत्रमा खटिएका चिनिया सेनाले दिएको जानकारीको आधारमा हामीले यो सूचना जारी गरेका हौँ, प्रमुख जिल्ला अधिकारी थापाले भनेका छन्। सीमा क्षेत्रमा एकअर्कालाई सूचना आदान प्रदान गर्ने भन्ने हुन्छ। सोही अनुसार चिनिया पक्षबाट अत्यधिक पानी पर्दैछ है भनेर हाम्रो सशस्त्र प्रहरीलाई र सशस्त्र प्रहरीले जिल्ला प्रशासन कार्यालयलाई सूचना दिएको थियो। चीनको सीमा क्षेत्रमा पर्ने वर्षा वा हिमपात विस्फोटले नेपालमा पनि क्षति हुन सक्ने भएकाले विशेष गरी नदी किनार क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन भनिएको प्रमुख जिल्ला अधिकारी थापाले भने। यसैगरी काभ्रेका सहायक प्रमुख जिल्ला अधिकारी सुदर्शन श्रेष्ठले पनि सम्भावित जोखिमलाई ध्यानमा राखी पूर्व सतर्कता अपनाइएको बताए। पालिकाहरूलाई खबर गरेका छौँ र प्रहरीलाई अलर्टमा राखेका छौँ, श्रेष्ठले भने। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।